हेर्नुहोस्, यी हुन् नेपालका 15 ठुला शहरहरु जहाँ यस्ता यस्ता सेवा र सुविधाहरू उपलब्ध छन्। त्यसो त पछिल्लो समयमा नेपालमा पनि धमाधम शहरीकरणको विकास हुन थालेको छ, जहाँ पर्याप्त मात्रामा सेवा तथा सुविधा उपलब्ध हुने भएकोले ग्रामीण भेगका मानिसहरू धमाधम शहरतिर बसोबासका लागि जाने गरेका छन्। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत र खानेपानी तथा रोजगारीका अवसरहरू सहरमा बढी भएकोले मानिसहरू सहरतिर आकर्षित भएका हुन्। आजको भिडियोमा हामी नेपालका 15 ठुला शहरहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, हामीले यो भिडियोमा 5000 लाइकको अपेक्षा गरेका छौँ। त्यसैले सबैले एक लाइक र एक सेयर गरेर हाम्रो यो अभियानलाई पुरा गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 15, नेपालगञ्ज। पश्चिम नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रहेको नेपालगञ्ज बाँके जिल्लाको प्रमुख व्यापारिक केन्द्र हो। नेपालगञ्ज नेपालकै सबभन्दा धेरै गर्मी हुने ठाउँको रूपमा समेत परिचित रहेको छ। लुम्बिनी प्रदेश अन्तर्गत पर्ने नेपालगञ्जको कुल क्षेत्रफल भने लगभग 85.94 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या चाहिँ लगभग 1,66,258 रहेको छ। नेपालगञ्जको जनघनत्व भने 1616 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ बागेश्वर मन्दिर लगायतका थुप्रै धार्मिक स्थलहरू समेत रहेका छन्। त्यस्तै गरेर विभिन्न सरकारी कार्यालय, शिक्षण संस्था, हस्पिटल आदिको समेत यहाँ राम्रो सुविधा रहेको छ। नम्बर 14, धरान। पूर्वी नेपालको प्रमुख व्यापारिक केन्द्र मध्येको एक पुरानो तथा ऐतिहासिक सहर हो धरान। कोशी प्रदेशको सुनसरी जिल्ला अन्तर्गत रहेको धरानलाई लाहुरेहरूको सहरको उपनामले समेत चिन्ने गरिन्छ। धरानको कुल क्षेत्रफल लगभग 74.26 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या भने लगभग 1,66,531 रहेको छ। त्यसैले धरानको जनघनत्व चाहिँ 2200 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बुढा सुब्बा मन्दिर, पिण्डेश्वर महादेव मन्दिर, दन्तकाली तथा ऐतिहासिक विजयपुर रहेको छ। त्यस्तै गरेर विभिन्न शिक्षण संस्था तथा कल कारखानाहरू समेत यहाँ रहेका छन्। नम्बर 13, तुलसीपुर। तुलसीपुर नेपालको लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लामा रहेको एक प्रमुख सहर हो। यो घोराईपछि दाङ जिल्लाको दोस्रो सबैभन्दा ठुलो सहर पनि हो। दाङ जिल्लाको प्रमुख व्यापारिक केन्द्र मध्येको एक रहेको तुलसीपुरको जम्मा क्षेत्रफल 384.63 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस सहरको जम्मा जनसङ्ख्या भने लगभग 1,80,734 रहेको छ। तुलसीपुरको जनघनत्व चाहिँ 470 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। तुलसीपुरमा विभिन्न विद्यालय, कलेजका साथै हस्पिटल तथा उद्योग धन्दाहरू समेत रहेका छन्। एकदमै सुन्दर र मनोरम देखिने तुलसीपुरमा विभिन्न जात जातिका मानिसहरूको समेत बसोबास रहेको पाइन्छ। नम्बर 12, बुटवल। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रहेको बुटवल रूपन्देही जिल्ला अन्तर्गत रहेको एक प्रमुख सहर हो। यो लुम्बिनी प्रदेशको प्रमुख इकोनोमिकल हब समेत हो। बुटवलको कुल क्षेत्रफल लगभग 101.61 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या भने लगभग 1,95,054 रहेको छ। बुटवलको जनघनत्व चाहिँ 1920 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ बुटवल बहुमुखी क्याम्पस लगायतका अन्य थुप्रै शिक्षण संस्थाहरू तथा हस्पिटलहरू समेत रहेका छन्। त्यस्तै गरी यहाँ आसपासमा विभिन्न धार्मिक तथा ऐतिहासिक स्थल र पर्यटकीय स्थलहरू समेत रहेका छन्। नम्बर 11, जनकपुर। नेपालको अत्यन्तै प्राचीन तथा पवित्र सहरको रूपमा परिचित जनकपुर माता सीताको जन्मस्थलको रूपमा समेत परिचित रहेको छ। मधेस प्रदेशको धनुषा जिल्ला अन्तर्गत पर्ने जनकपुरको जम्मा क्षेत्रफल 91.97 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या चाहिँ लगभग 1,95,438 रहेको छ। जनकपुरको जनघनत्व भने 820 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको पाइन्छ। जनकपुर मधेस प्रदेश अन्तर्गतको एक प्रमुख व्यापारिक केन्द्र तथा यो मधेस प्रदेशको राजधानी सहर पनि हो। यहाँ जानकी मन्दिर, हनुमान मन्दिर, राम मन्दिर, गङ्गा सागर लगायतका विभिन्न धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै गरेर यहाँ विभिन्न प्रशासनिक कार्यालयहरू, शिक्षण संस्था, हस्पिटल आदि समेत रहेका छन्। नम्बर 10, हेटौँडा।
नेपालको बागमती प्रदेश अन्तर्गत मकवानपुर जिल्लामा रहेको हेटौँडा मकवानपुर जिल्लाको सदरमुकाम तथा बागमती प्रदेशको राजधानी सहर समेत हो। हेटौँडाको कुल क्षेत्रफल लगभग 261.59 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या भने लगभग 1,95,951 रहेको छ। यहाँको जनघनत्व चाहिँ 750 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ तामाङ, नेवार, मगर, छेत्री, ब्राह्मण आदि जातिका मानिसहरूको बसोबास रहेको छ। त्यसो त हेटौँडामा विभिन्न धार्मिक तथा मनोरम पर्यटकीय स्थलहरू समेत रहेका छन्। यति मात्रै होइन, यहाँ शिक्षण संस्था, हस्पिटल, उद्योग तथा कल कारखानाहरू आदि समेत रहेका छन्। नम्बर 9 इटहरी। पछिल्लो समयमा तीव्र सहरीकरण भएको तथा चाँडै विकसित भएको सहर अन्तर्गत पर्ने इटहरी नेपालको कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा रहेको पूर्वी नेपालको एक प्रमुख व्यापारिक केन्द्र हो। लगभग 93.78 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको इटहरी नेपालको नौौं ठुलो सहर हो। इटहरीको जम्मा जनसङ्ख्या भने लगभग 1,98,098 रहेको छ। त्यस्तै गरेर यहाँको जनघनत्व चाहिँ 2100 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको पाइन्छ। विभिन्न जात जाति, भाषा तथा संस्कृति र परम्परा भएका मानिसहरूको बसोबास रहेको इटहरीमा शिक्षण संस्था, हस्पिटल तथा व्यापारिक केन्द्रहरू रहेका छन्। यहाँबाट 25 किलोमिटर दक्षिणमा कोशी प्रदेशको राजधानी विराटनगर रहेको छ। नम्बर 8 घोराही। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत रहेको घोराही दाङ जिल्लाको एक प्रमुख सहर हो। यो सहर भित्री मधेस अन्तर्गत पर्दछ। काठमाडौँबाट लगभग 413 किलोमिटरको दूरीमा रहेको घोराहीको क्षेत्रफल चाहिँ लगभग 522.21 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या भने लगभग 2,00,530 रहेको छ। घोराहीको जनघनत्व चाहिँ 380 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको पाइन्छ। यहाँ विभिन्न शिक्षण संस्था, हस्पिटल तथा धार्मिक र पर्यटकीय केन्द्रहरू समेत रहेका छन्। त्यस्तै गरी व्यापारिक केन्द्र, फ्याक्ट्री तथा उद्योग र कल कारखानाहरू समेत यहाँ रहेका छन्। नम्बर 7 धनगढी। नेपालको सुदूरपश्चिममा रहेको धनगढी कैलाली जिल्ला अन्तर्गत पर्दछ। यो कैलाली जिल्लाको एक प्रमुख व्यापारिक केन्द्र पनि हो। लगभग 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको धनगढी एक तीव्र विकास भएको सहर अन्तर्गत पर्दछ। धनगढीको जम्मा जनसङ्ख्या 2,04,788 रहेको छ। त्यस्तै गरेर यहाँको जनघनत्व भने 780 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ कैलाली मल्टिपल क्याम्पस लगायतका अन्य शिक्षण संस्था, प्राइभेट स्कुल र विभिन्न हस्पिटलहरू समेत रहेका छन्। त्यस्तै गरी यहाँ विभिन्न धार्मिक स्थल तथा पर्यटकीय स्थलहरू समेत रहेका छन्। धनगढी नेपालका ठुला सहरहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। नम्बर 6 विराटनगर। कोशी प्रदेशको राजधानी तथा पूर्वी नेपालको एक वाणिज्य केन्द्रका रूपमा रहेको विराटनगर नेपालको एक प्रमुख सहर हो। प्राचीनकालीन इतिहास बोकेको तथा आधुनिकतामा रमाउँदै गरेको विराटनगर मोरङ जिल्ला अन्तर्गत पर्दछ। विराटनगरको जम्मा क्षेत्रफल 77 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर विराटनगरको जम्मा जनसङ्ख्या चाहिँ 2,44,750 रहेको छ। त्यसैले यहाँको जनघनत्व भने 3200 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको पाइन्छ। नेपालको पुरानो उद्योग विराटनगर जुट मिल पनि यहाँ रहेको छ। त्यस्तै गरी रङ्गशाला, हस्पिटल, शिक्षण संस्था आदिको सुविधा यहाँ रहेको छ। यहाँबाट नेपाल र भारतका बीचमा ठूलो परिमाणमा व्यापार समेत हुने गरेको छ। त्यसैले यसलाई अन्तर्राष्ट्रिय व्यापारको केन्द्र समेत मानिन्छ। नम्बर 5 वीरगञ्ज। नेपालको मधेस प्रदेश अन्तर्गत पर्सा जिल्लामा रहेको वीरगञ्ज मधेस प्रदेशको सबभन्दा ठूलो तथा नेपालको एक महत्त्वपूर्ण व्यापारिक केन्द्र हो। वीरगञ्जको कुल क्षेत्रफल लगभग 75.24 वर्ग किलोमिटर रहेको छ। वीरगञ्ज सहरबाट लगभग 33 किलोमिटरको दूरीमा पर्सा राष्ट्रिय निकुञ्ज रहेको छ, जुन लोपोन्मुख रोयल बेङ्गाल टाइगरका लागि प्रसिद्ध रहेको छ। वीरगञ्जको जम्मा जनसङ्ख्या भने 2,64,273 रहेको छ। त्यस्तै गरेर यहाँको जनघनत्व चाहिँ 3600 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। वीरगञ्ज नेपालको औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा परिचित रहेको छ।
किनभने यहाँको भन्सारबाट ठूलो परिणाममा नेपाल र भारतका बीचमा व्यापार हुने गर्दछ। यहाँ घण्टाघर, शङ्कराचार्य गेट, बिन्दावासिनी मन्दिर, शिव मन्दिर लगायतका विभिन्न धार्मिक स्थलहरू समेत रहेका छन्। नम्बर 4 ललितपुर। किराँतकालमा एल नामले परिचित ललितपुरलाई पाटनको नामले समेत चिन्ने गरिन्छ। नेपालको एकदमै पुरानो र ऐतिहासिक सहर हो ललितपुर। यो काठमाडौँ उपत्यका अन्तर्गत रहेको छ। बागमती प्रदेश अन्तर्गत पर्ने ललितपुर लगभग 37.4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नेपालको एक प्रमुख सहर हो। लगभग 2,79,283 जनसङ्ख्या रहेको ललितपुर नेपालको चौथो ठुलो सहर हो। यस सहरको जनघनत्व चाहिँ 8002 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ पुल्चोक इन्जिनियरिङ कलेज, त्रिभुवन विश्वविद्यालय, पाटन मल्टिपल क्याम्पस लगायतका शिक्षण संस्थाहरू रहेका छन्। त्यस्तै गरेर पाटन दरबार स्क्वायर लगायतका महत्त्वपूर्ण ऐतिहासिक क्षेत्रहरू समेत यहाँ रहेका छन्। नम्बर 3 भरतपुर। बागमती प्रदेश अन्तर्गत चितवन जिल्लामा रहेको भरतपुर नेपालको एक प्रसिद्ध सहर हो। 20 हजारी ताल, चितवन राष्ट्रिय निकुञ्ज तथा नारायणी र राप्ती नदी लगायतका महत्त्वपूर्ण ठाउँहरू रहेको भरतपुरको कुल क्षेत्रफल भने लगभग 433 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या चाहिँ 3,69,377 रहेको छ। भरतपुरको जनघनत्व भने 850 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ देवघाट, गणेश थान मन्दिर, बागेश्वर मन्दिर, हरिहर मन्दिर, दुर्गा मन्दिर लगायतका विभिन्न धार्मिक स्थलहरू रहेका छन्। यहाँ विभिन्न विद्यालय, कलेज, हस्पिटल आदि समेत रहेका छन्। यो नेपालको एकदमै चाँडै विकास भएको सहर मध्येको एक हो। नम्बर 2 पोखरा। पश्चिम नेपालको गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लामा रहेको पोखरा पर्यटकहरूको राजधानी सहरको रूपमा समेत परिचित रहेको छ। फेवा, रूपा तथा बेगनास ताल रहेको यस सहरलाई तालहरूको सहरको नामले समेत चिन्ने गरिन्छ। वर्षको 12 महिना आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो हुने पोखरा एक प्रमुख व्यापारिक केन्द्र हो। पोखराको जम्मा क्षेत्रफल 464.24 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यहाँको जनसङ्ख्या भने लगभग 5,79,504 रहेको छ। पोखराको जनघनत्व चाहिँ 1300 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। कास्की जिल्ला अन्तर्गत रहेको यस सहरमा बाहुन, छेत्री, गुरुङ, मगर, नेवार लगायतका विभिन्न जातजातिका मानिसहरूको बसोबास रहेको छ। यहाँ तालबराही मन्दिर, बिन्दाबासिनी मन्दिर, वर्ल्ड पिस प्यागोडा, भद्रकाली मन्दिर लगायतका अनेकौं मन्दिरहरू रहेका छन्। त्यस्तै गरी यहाँ विभिन्न शिक्षण संस्था, हस्पिटल, उद्योग, कल कारखाना आदि समेत रहेका छन्। एकदमै रहस्यमय मानिने डेभिड फल यानि कि पातले छाँगो पोखराको नजिकै रहेको छ। नम्बर 1 काठमाडौँ। काठमाडौँ नेपालको राजधानी सहरका साथै यो देशको सबभन्दा ठुलो तथा सबभन्दा धेरै जनसङ्ख्याको बसोबास रहेको नेपालकै सबभन्दा ठुलो सहर हो। विभिन्न मठ मन्दिर तथा सांस्कृतिक र ऐतिहासिक स्थलहरूले भरिपूर्ण काठमाडौँ बागमती प्रदेश अन्तर्गत पर्दछ। लगभग 49.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको काठमाडौँको जम्मा जनसङ्ख्या भने लगभग 8,56,767 भन्दा पनि बढी रहेको छ। त्यसैले काठमाडौँको जनघनत्व चाहिँ 17,103 व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ। यहाँ विभिन्न धार्मिक तथा महत्त्वपूर्ण ऐतिहासिक स्थलहरू समेत रहेका छन्। यहाँ काठमाडौँ दरबार स्क्वायर, पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ लगायतका विभिन्न धार्मिक स्थलहरू रहेका छन्। नेवार संस्कृति र परम्पराको केन्द्रको रूपमा परिचित काठमाडौँमा विभिन्न जात जाति र भाषाभाषीका मानिसहरूको बसोबास रहेको छ। नेपालको प्रशासनिक तथा आर्थिक केन्द्रका रूपमा परिचित काठमाडौँमा सुविधा सम्पन्न हस्पिटल, शिक्षण संस्था, बैंक तथा वित्तीय संस्थाहरू आदि समेत रहेका छन्। साथीहो, यी थिए नेपालका 15 ठुला शहरहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।